सक्निन्छ। अब चाहिँ मैले हजुरहरूलाई फर्स्टमा चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ जोइन गर्छु। यहाँबाट जोइन गर्दा चाहिँ यसको साइड र यसको साइड चाहिँ जोइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यो जोइन गर्नुपर्ने हुन्छ। बाँकी भाग चाहिँ मैले सायद मसिनले हान्छु होला जस्तो लागिरहेको छ। मसिनले हान्यो भने चाहिँ त्यही हो, सियोले सर सिलाउँदा पनि हुन्छ, या त यहाँबाट बुन्दा पनि हुन्छ, यो टिप्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ है त। टिप्न चाहिँ हजुरहरूले यो तरिकाले राखेर टिप्नुभयो भने चाहिँ जान्नुहुन्छ जोइन गर्नलाई चाहिँ।
हामी चाहिँ एक साइड भागको चाहिँ जोइन गरेर देखाएँ मैले हैन, किनभने क्यामेरा एङ्गल चाहिँ राम्रोसँग मिलेको रहेनछ साथीहरू, त्यस कारणले मैले चाहिँ हजुरलाई भोइस कभर गरेर भन्दैछु। यो ब्याक साइडको भाग र यो फ्रन्ट साइडको भागलाई चाहिँ यसरी बराबर बनाएर उठाउनु पर्ने हुन्छ, किनभने हाम्रो फ्रन्ट साइडको भागको चाहिँ 40 चेन थियो नि त। 40 चेन थियो भने पछाडिको पनि 40 चेन नै हुन्छ। 40 घर र अगाडिको 40 घर बराबर बनायो भने चाहिँ हाम्रो चाहिँ बराबर हुन्छ कि यो कुम साइडमा चाहिँ। अनि हजुरले पछाडिपट्टि पनि 40 चेन र अगाडिपट्टिको पनि 40 चेन गराएर एक एकवटा घरमा चाहिँ हजुरहरूले सियोले सिलाउँदा पनि हुन्छ र कुरुसले त्यो भएको चुल्ठी चुल्ठी भागलाई चाहिँ टिपेर सरासर बुन्नुभयो भने पनि हाम्रो चाहिँ त्यसरी चाहिँ कुम जोइन गर्न चाहिँ सकिन्छ। एकदमै रस रस हुन्छ यो कार्डिगनको ट्युटोरियल बनाउँदा चाहिँ, किनभने कहिले के मिल्दैन कहिले के मिल्दैन होइन। अनि उठ्दै फेरि क्यामेरा हेर्दै गर्न पनि अब काम गरिराख्दाखेरि भयो होला भनेर गर्दा चाहिँ यो चाहिँ क्यामेरा एङ्गल चाहिँ मिलेको रहेनछ। र कुम भागमा चाहिँ एकदमै इजी नै छ यो जोइन गर्नलाई। पछाडिको 40 र अगाडिको 40 गरेर चाहिँ बराबर बनाउनु भयो र त्यसलाई चाहिँ सियोले सिलाइदिँदा पनि हुन्छ है त।
सो ओके गाइस, अब चाहिँ मैले यो बराबर बनाएर चाहिँ यसमा चाहिँ चिन्ह लगाएँ होइन। यो चाहिँ कसरी बराबर हुनुपर्छ भन्दा चाहिँ यो चाहिँ हामीले यो जुन हामीले यहाँ कुमको भागलाई जोइन गरिराखेको छौँ नि त, यो भागलाई चाहिँ यसरी उचाल्दा चाहिँ
जुन हामीले यहाँबाट यो यहाँ जोइन गरिराखेको छौँ नि त, अब यो भागलाई चाहिँ हामीले किन यो बिच भागमा राख्यौँ भन्दा पनि यसलाई चाहिँ यसरी नाप्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ च्यापेर राख्ने, अनि हामीले यसलाई यो दुईटालाई यो कुमको भागलाई यसरी उचाल्दा चाहिँ अनि यस्तो गरेर हेर्दा चाहिँ यता साइडमा चाहिँ यो चाहिँ बराबर हुनु पऱ्यो क्या। यो चाहिँ यसरी लाइनमा बराबर भयो भने चाहिँ हामीले ठ्याक्क हजुरहरूको मेसिन छ भने मेसिनबाट हान्नुहोस्, छैन भने चाहिँ हजुरले ठ्याक्क यहाँबाट यसरी लिएर यहाँबाट सियोले टिप्दै फेरि यता पछाडिबाट पनि टिप्दै ठ्याक्क यहाँसम्म जानुहुन्छ होइन। अनि यो बाँकी भाग हाम्रो यो खाली रहन्छ, अनि यो भागमा फेरि ठ्याक्क सियोले सर्लक्क फेरि यसरी सिलाउनु होला है त। सो मैले चाहिँ मेसिनले हान्छु, त्यस कारणले चाहिँ मैले मेसिनमा खासै देखाउनलाई हजुरहरूलाई त्यो पोसिबल भएन। सो यो चाहिँ हजुरहरूले यो बाउला राख्ने बेलामा चाहिँ हजुरहरूले यो बिच भागमा राखिसकेपछि एकचोटि चाहिँ यसरी चाहिँ ट्राई गर्नुभयो भने यहाँ तलको यो भागमा पनि बराबर आयो भने यो चाहिँ मिलेको छ भन्ने चाहिँ थाहा हुन्छ। यो
यसलाई चाहिँ यसरी लिन्छु। स्टार्ट गरौँ भने यसलाई चाहिँ यसरी मिलाएर बराबर बनाएर चाहिँ मेसिनले हान्नुहुन्छ। यदि तपाईँहरूले मेसिनले हान्दै हुनुहुन्छ भने, नत्र भए सियोले पनि यसरी बराबर बनाएर दिँदा हुन्छ। किनभने मलाई चाहिँ मेसिन चलाउन आउँछ, त्यसैले चाहिँ मैले चाहिँ मेसिनले हान्छु। तपाईँहरूलाई पनि यदि मेसिन छ भने तपाईँहरूकोमा पनि यसरी मेसिनले हान्दा पनि यो चाहिँ
यसरी यहाँ चाहिँ लास्टमा आउँदा चाहिँ यो बराबर हुनुपर्छ। अहिले चाहिँ मैले कार्डिगन जोइन गरेँ र यसमा चाहिँ हामीले बोर्डर बनाउनु पर्ने हुन्छ। बोर्डर बनाउनको लागि चाहिँ मैले 240वटा चाहिँ चेन तानेको छु, जुन कि हामीले पछाडिको ब्याक साइडको बोर्डरहरू बनाएर पनि तान्ने थियौँ र अहिले पनि यो बोर्डर बनाउनको लागि पनि 240वटा चाहिँ चेन तानेको छु। र हजुरहरूले चेन तान्दै गर्दा हजुरहरूको कार्डिगन कतिको साइजको छ यसरी नै नाप्नुहोला र जुन मैले अहिले नापिराखेको छु त्यसरी नै नापेर घरहरू चाहिँ तान्नुहोला। 240 नै भन्ने चाहिँ हुँदैन, हजुरहरूको कतिको लेन्थ छ त्यही अनुसारले हजुरहरूले चाहिँ यसरी चाहिँ चेन बनाउनु भयो भने चाहिँ हामीले चाहिँ बोर्डर बनाउन सकिन्छ। अब यो चेन हजुरहरूलाई मैले बाहुला बनाउने बेलामा पनि सिकाएँ बोर्डर बनाउन र के भन्छ अरे तल ब्याक साइडको फ्रन्ट साइडको दुवै साइडको बनाउँदा नै मैले हजुरहरूलाई सिकाइसकेको छु। र यसरी चाहिँ र त्यही बोर्डरलाई नै हामीले चाहिँ यसरी चाहिँ घरहरू चेनहरू चाहिँ सरर तानिसकेको छौँ। हजुरहरूले बोर्डर बनाउन चाहिँ कन्फ्युज नहुनु होला, जसरी हामीले कार्डिगनको बोर्डर बनाइराखेको थियौँ त्यसरी नै हो। जसरी कार्डिगनको बोर्डर बनाइराखेको थियौँ त्यसरी नै यसरी चाहिँ चेन लिनुपर्ने हुन्छ सबै टोटल्ली गरेर 240 चेनलाई नै। र यसलाई चाहिँ अब मैले बोर्डर बनाइराखेको छु। बोर्डर बनाउनु त हजुरहरूलाई थाहा छ, एक चेन अगाडि र पछाडिबाट चाहिँ यसरी चाहिँ लियो भने चाहिँ हाम्रो बोर्डर बन्छ। र राउन्ड चाहिँ हजुरहरूले 3 राउन्ड गर्नुहोला र 3 राउन्ड गर्दा चाहिँ कसरी गर्ने भनेर चाहिँ हजुरहरूलाई मैले हातको बाहुला गरेर सिकाइसकेको छु। मैले चाहिँ बोर्डर चाहिँ यस्तो बनाएँ होइन। यो बोर्डर बनाएर चाहिँ हजुरहरूले आफ्नो लेन्थ कति छ त्यही अनुसार नापेर चाहिँ बनाउनु होला। यो बोर्डर चाहिँ मैले कसरी बनाएँ भन्दा चाहिँ हजुरहरूलाई मैले सुरुमा यहाँ 80वटा चेन तानेर जसरी बोर्डर बनाउन सिकाइराखेको थिएँ नि, त्यही तरिकाले नै मैले यो बोर्डर बनाउने बेलामा जसरी बनाएँ त्यसरी नै यो बोर्डर चाहिँ मैले बनाएँ। यो बोर्डर बनाउन चाहिँ एकदमै लामो पनि चाहिएको थियो, त्यही भएर मेरो चाहिँ अलिकति लङ भएको भएर चाहिँ मैले दुईवटा चेनले चाहिँ बनाएँ। हजुरहरूको चाहिँ कार्डिगनको लेन्थ कतिको हुन्छ, कम्तीमा पनि हजुरहरू 240, 250, ए नै 250 नै कि 240, 230सम्म बनाउनु भयो भने यो कार्डिगन चाहिँ यो बोर्डर चाहिँ रेडी हुन्छ। सो मैले चाहिँ त्यसरी नै यो बोर्डर चाहिँ रेडी गरेँ। सो बोर्डर चाहिँ यस्तो हुन्छ होइन। अनि यसलाई चाहिँ हामीले यसरी बराबर गराउनु पर्ने हुन्छ र यहाँबाट चाहिँ यसरी बराबर गराइसकेपछि यहाँबाट सरर र सियोले चाहिँ टिप्ने छु मैले। सो अहिले पनि सियोले यसरी टिपिराखेको छु। हजुरहरूले चाहिँ त्यसरी चाहिँ सरासर बोर्डर चाहिँ यसरी टिप्दै जानु होला है त। योसँग बराबर गराएर यताको यो स्वेटरको भाग भयो क्या अरे, अब यो बोर्डर राखेर यसरी चाहिँ राख्दै राख्दै सरर र यो बिटलाई र यो बिटलाई सरासर टिप्ने हो भने हाम्रो चाहिँ बोर्डर चाहिँ एड हुन्छ है त। सो हाम्रो कार्डिगन चाहिँ रेडी भयो। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्डिगन चाहिँ यस्तो खालको चाहिँ भयो। यसमा चाहिँ मैले भिनेक काटेको छैन नि त, त्यस कारणले यही माथिसम्मै देखेको छ। यो चाहिँ यस्तै खालको नै हो। हजुरहरूलाई चाहिँ यो ज्यानमा लगाउँदा चाहिँ ठिक्क हुन्छ। मैले हजुरहरूलाई लगाएको मेरो फोटो या भिडियो चाहिँ नि मैले हजुरहरूलाई चाहिँ एड गरिदिनेछु। सो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो कार्डिगनको चाहिँ फाइनल लुक चाहिँ यस्तो भएको छ। बुटोलमा चाहिँ यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। सो भिडियोको लागि भनेरै मैले यति गर्मीले यति पसिनाले भिजुनसम्म भए पनि मैले चाहिँ भिडियोहरू गरेर राखेको छु होइन। अनि यसमा चाहिँ बटन घर नराखिदिने भन्नुभयो। अनि यो चाहिँ सिम्पल बोर्डरको लागि नै हजुरहरूलाई चाहिँ सिम्पल बोर्डर राख्नको लागि चाहिँ सेम हामीले हातमा बनाए जस्तो बोर्डर चाहिँ बनाउनु पर्ने हुन्छ। हजुरहरूले बुझ्नुभयो होला। र यसलाई जोइन गर्न चाहिँ एकदमै सजिलो छ। अब यो हामीले यसैको छेउछेउमा त बनाउने हो नि त होइन। यसैको छेउछेउमा सियोले बराबर गराएर जोड्नु भयो भने चाहिँ हाम्रो कार्डिगन चाहिँ एकदमै सिम्पल अनि स्विट देखिन्छ है त। सो हजुरहरूलाई पनि देखाएँ। अनि मैले केही गरेको छैन, अनि यसो कपाल मात्रै छोडेर चाहिँ भिडियो गरौँ न त भनेर गरेको छु। अनि के भन्छ अरे, हिजो फुटबलको म्याच हेर्नुभयो होला नि त रातिसम्म होइन। मैले पनि हेरेँ, 12 कति बजीसम्म चाहिँ हेरेँ, त्यही पनि बिचमा चाहिँ लाइट नै गयो। झन् मन ढुकढुक ढुकढुक भयो। अनि म चाहिँ कस्तो भयो भने अनि त्यो हारेको भएर मलाई त्यो के भन्छ अरे, नेपाल हारिसकेपछि
मैले सहन नसकेर हिजो रातभरि पनि निदाएको छैन। म एकदमै छटपट छटपट भयो मलाई नै, खै के भएको, म आफै नै खेल्ने भएको भएर कि के भएर, अनि एकदमै छटपट छटपट भयो मलाई चाहिँ, निदाउन पनि सकेन। अनि बिहान पनि म यति निराश, यति निराश, मलाई जसले जे भने पनि मलाई रिस मात्र उठ्ने कि कार्डिगन देख्दा पनि मलाई रिस उठिरहेको थियो। बिहान चाहिँ मेरो मुड फ्रेस नै थिएन क्या साथीहरू, खै के भएको, हजुरहरूलाई पनि यो कुरा चाहिँ सेयर गर्न मन पऱ्यो होइन मलाई चाहिँ भिडियोको अन्त्यतिर। अनि यति रोएँ, अघि भर्खर फेरि त्यो खेलाडीहरू रोएको देख्ने भिडियो चाहिँ देखेँ क्या मैले चाहिँ। अनि टिकटक पनि मलाई खासै हेर्न मन लागिरहेको थिएन। अघि भर्खर चाहिँ खेलाडीहरू कति रोएको देखेँ, अनि उनीहरूसँगै सँगसँगै रोएँ क्या। अनि त्यही भएर आँखा चाहिँ अलिकति सुन्ने जस्तो पनि भएको छ होइन। यति रोएँ, यति रोएँ कि त्यही कुराले नै मलाई चाहिँ एकदमै हिट गरिरहेको रहेछ क्या मनमा होइन। अनि यति रोएँ, यति रोएँ, अहिले चाहिँ मन यति हल्का भयो क्या मलाई। खासमा म चाहिँ हिजै नेपाल हारेको भनेरै मेरो मन त्यस्तो भएको रहेछ क्या। अनि मलाई केही कुराले पनि खुसी नभएको, खाना पनि खान मन नलागेको थियो। अहिले चाहिँ खाना पनि खाएँ, अनि मुख फेरि वास गरेर फेरि भिडियोको लागि म सवारी भइसकेँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म भेट्नेछु अर्को भिडियोमा। हजुरहरूलाई कार्डिगन कस्तो लाग्यो? हजुरहरूले पनि यदि कार्डिगन बनाएर लगाउनु भएको छ भने कमेन्ट गरिदिनु होला। र मैले चाहिँ भिडियो बनाउँछु, हजुरहरूले पनि नभुल नभुल हेर्नुहुन्छ कि यदि तपाईँहरूलाई पनि एक्साइटेड भयो भने, जान्नुभयो भने केही कुराहरू कमेन्टमा छोडिदिनु भयो भने मलाई चाहिँ अझै पनि इन्सपायर हुनेछु म, र मलाई नयाँ नयाँ भिडियोहरू चाहिँ बनाउन मन लाग्नेछ है त।